प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको वैधानिकतामाथि संवैधानिक प्रश्न उठेको छ। सरकारलाई समर्थन गरेको एउटा दलले विश्वासको मत फिर्ता लिएको 30 दिन बितिसक्दा पनि संसदमा विश्वासको मतका लागि प्रस्ताव नराखेका कारण सरकारको वैधानिकतामा प्रश्न उठेको हो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाले गत 31 असारमै सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। उसले समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्न थालेको 30 दिनभित्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव गर्नुपर्नेमा 6 भदौसम्म पनि प्रधानमन्त्रीले यस्तो प्रस्ताव प्रतिनिधि सभामा दर्ता गराएका छैनन्। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। जसपाले 31 असारमै सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले 31 साउनभित्रै प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव राख्नुपर्ने हो। तर संवैधानिक सीमा सकिएको 6 दिन बितिसक्दा पनि प्रधानमन्त्रीले यस्तो प्रस्ताव दर्ता गराएका छैनन्। भूमि विधेयकका प्रावधानप्रति असहमति जनाउँदै जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। त्यसअघि गत 22 असारमै सरकारमा सहभागी अर्को दल नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लिएको घोषणा गरेको थियो। तर सो पार्टीबाट सरकारमा सहभागी एकजना राज्यमन्त्री भने अहिले पनि सरकारमै छन्। यसअघिका प्रधानमन्त्रीले सरकारमा सहभागी भएका या विश्वासको मत दिएका कुनै दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिने प्रचलन नै थियो। तर केपी शर्मा ओली भने त्यो पथमा लम्कन खोजेको देखिँदैन। 10 माघ 2069मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बनेको सरकारलाई 2080 वैशाखमा काङ्ग्रेसले समर्थन फिर्ता लिएको थियो। काङ्ग्रेसले समर्थन फिर्ता लिए पनि प्रचण्ड सरकारसँग 270 जना सांसदहरूको बहुमतको सरकार थियो। तर प्रचण्डले काङ्ग्रेसले समर्थन फिर्ता लिएको भन्दै 30 दिनभित्र संसदमा विश्वासको मत मागेका थिए। उनले मागेको मतको पक्षमा त्यसबेला 263 मत परेको थियो। ओली नेतृत्वको सरकारले संसदमा विश्वासको मत नमागेको भन्दै सरकारको वैधानिकतामाथि यति बेला चौतर्फी प्रश्न उठेको छ। यो विवाद यति बेला अदालतसम्म पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने नेकपा एमाले र नेपाली काङ्ग्रेसकै दुईवटा राजनीतिक दलकै बहुमत पुग्ने भएकाले साना दलहरूले पटक्कै रूपमा समर्थन फिर्ता लिएकै भरमा विश्वासको मतका लागि प्रस्ताव पेश गरिरहनु नपर्ने तर्क गर्दै आएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमालेको संस्थागत निर्णय विपरीत पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको पार्टी राजनीतिमा जबरजस्त स्थापित हुने अभियानमा जुटेकी छिन्। उनले हिजो मात्र थापा गाउँमा एउटा कार्यालय खोलेर आफू नेकपा एमालेको पार्टी राजनीतिमा सक्रिय भइरहेको र यसलाई थप सक्रिय बनाउने उद्घोष समेत गरेका छिन्। पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र दुईजना उपाध्यक्षहरूलाई दायाँ बायाँ राखेर विद्या भण्डारीले आफ्नो सदस्यतालाई नेकपा एमाले होल्डमा राखे पनि आफू एमाले नै रहेको र जनताको बहुदलीय जनवादको पक्षमा वकालत गरिरहने र नेकपा एमालेको झन्डा मुनि आफू राजनीतिमा सक्रिय भइरहने बताएकी छिन्। विद्या भण्डारीको यो सक्रियतापछि भने नेकपा एमालेको संस्थापन पक्षले शुक्रबारसम्म कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन। आशा गरौँ नेकपा एमाले भित्र देखिएका यी दुई गुटहरू एक ठाउँमा आउनेछन् र 2084को निर्वाचनसम्ममा उनीहरू एकताबद्ध भएर एक ढिक्का भएर जनतामाझ पुग्नेछन्।